हे हरि लौ न बताइदेऊ।
ए मलाई पनि लौ न बताइदेऊ, लौ न बताइदेऊ,
हरे राम भन्न लागे त्यो बेला नारायण। ए भाइ, मैले भनिसके यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी सारा मिथ्ये हो। श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान पनि मिथ्ये हो। यो झुटो माया यो धेरै जेल चल्दैन। ए महाराज, तर यो संसारमा के रहन्छ भनेदेखि जस र जस मुलुकमा रहन्छ, पाप र धर्म सँगै जान्छ भन्ने कुराको नारायण। हे राम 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 एउटा कुरा छ। मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण, यो शरीर डुब्दै गरबाट कुम्बी पाकहरूका हरदम भिन्दा मुख, भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाख दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे। यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण। हे राम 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 कत्रो भाग्यले यो धरतीमा जन्म पायो कत्रो भाग्यले। नारायण, कठैबाट केलाई छ र 84 लाख योनिमा घुमेर बल्ल मनुष्य भएर हामी जन्म्यौँ। आमाको गर्भमा 10 मासम्म गएर बस्यौँ। भगवान विष्णुको पुकारा गऱ्यौँ, हे प्रभु मलाई यो दुःख सागरबाट उद्धार गर, म यो संसारमा जन्मिने बित्तिकै हजुरको ध्यान जप तप ध्यान पूजा पाठ गर्नेछु भनेर बाचा कवल गर्भभित्रै आमाको गर्भमा दुई हात जोडेर गरेको, मलाई यहाँबाट उद्धार गरिदेऊ भनेर भन्यो। भगवान विष्णुसित बाचा कबल भयो। तर यो धरतीमा जन्मिने बित्तिकै त्यो आमाको र बच्चाको चाहिँ त्यो नली जुन जोइन्ट भए हुन्छ नि, यो नाभि चट्टै छिनालिसकेपछि त्यो गर्भभित्र भएको बाचा कबल के थियो? नारायण। हरि बिर्स्यो भोसोकै। नारायणको बाचा कबल। नारायण। जन्म्यो यो पृथ्वीमा धुरु धुरु कहाँ कहाँ आयो भनेर धुरु धुरु रोयो। त्यो आमाको गर्भमा त्यो अँध्यारोमा बसेको यो संसार देख्ने बित्तिकै भगवानसितको बाचा कबल पनि बिर्स्यो। छैटौँ दिनमा छैटौँ गराए, 11 दिनको दिनमा न्वारन गरे, नामाकरण भयो।